नमस्ते नमस्ते। अलिक टाउको पनि दुखिरहेछ। सम्पूर्ण मेरा फेसबुक मित्रहरू एन्ड देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा मेरो 10 औँला जोडेर एकदम नमस्ते छ। सबैजनालाई राम्रै होला भन्ने चाहन्छु। सबैजना खुसीसँग रहनुभएको होला। सबैलाई यो तिज पनि आउन लागेको छ। तिजको शुभकामना सम्पूर्ण देश विदेशवासी चेलीबेटी एन्ड दिदीबहिनी आमाहरूमा। अनि हिजो हाम्रो के अरे हाम्रो म देव भाइलाई मलाई रिक्वेस्ट गर्नु भन्छु। देव भाइ र मेरो कुरा गर्नलाई यहाँ आइरहेछु लाइभमा। त्यसले गर्दाखेरि दुई चारवटा कुरा गर्नलाई मैले लाइभमा आएको छु। अरू केही कुरा होइन, हाम्रो एउटा सानो कुरो छ। यहाँ देव भाइलाई रिक्वेस्ट गर्नु त बाबा, रिक्वेस्ट गरेपछि हजुर र म चाहिँ यसबारेमा यसो साथीभाइहरूलाई जानकारी गराउनु पर्यो भनेर।
त्यो माथि पर हुन्थ्यो के हो त्यो लाइनमा छ नि, तर ऊ त्यहाँ त्यो होइन, माथि अघि घुमेको देख्नु भएको छ त्यो हो त्यो।
हजुर दादा नमस्कार, आइसकेँ म।
ए भाइ नमस्ते, बाबा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
नमस्कार भाउजू, नमस्कार।
अनि के छ चाल माल भन्दा नानी बहिनीहरू सबै सन्चै होला नि?
हजुर एकदमै आरामै छौँ हामी, एकदमै ठिक छ, सन्चै छौँ।
ए ल ठिक छ बाबा।
हजुरहरू पनि ठिकै हुनुहुन्छ होला?
एकदम यहाँ त आज यहाँ लेबर डे हो युएसएमा, अनि लेबर डे मनाएर बसियो छ घरमा, अलिकति यस्तै हो यस्तै।
हजुर, ए आज छुट्टीको दिन भनेपछि।
हजुर छुट्टीको दिन छ आज यहाँ अलिकति।
हजुर, छुट्टीमा बसिरहनु भएको रहेछ।
अनि भाइलाई मैले लाइनमा जोड्न खोजेको चाहिँ अब सबैलाई जानकारी होस् र मैले सम्पूर्ण देश अथवा विदेशमा भएका सम्पूर्ण मेरा मित्रहरू अथवा मलाई जान्ने नजान्ने मेरा जुन शुभचिन्तकहरू अथवा मलाई राम्रो नराम्रो कमेन्ट गर्ने मित्रहरू, नराम्रो गर्नेलाई त मेरो 10 चोटि सलाम हो झन्, राम्रो गर्नेलाई मेरो आत्मादेखि नै सबैलाई छ, नराम्रो गर्नेलाई पनि त्यस्तै हो।
हजुर।
जसले नि अब केही गरेपछि तलमाथि भइहाल्छ, कोही पक्ष कोही विपक्ष, कोही ठिक बोल्ने कोही न, तर मेरो चाहिँ एकदम हजुरहरूलाई विनम्र अनुरोध छ, म मेरै आफन्त अथवा मेरै पनि शुभचिन्तकहरूलाई अथवा अरूलाई जसलाई पनि बोल्दाखेरि सभ्य भाषा सभ्य तरिकाले, आधुनिक युगको जमाना छ, राम्रो तरिकाले भन्न सकिन्छ, सम्झाउन सकिन्छ, सबैले सभ्य भाषा मात्रै बोलिदिनु होला जे कुरामा पनि। एकदम मेरो विनम्र अनुरोध छ, सायद शत्रु होस् मित्र होस्, चाहे त्यसले कसैको श्रीमती लगाएर जार बनिएको भए पनि त्यसलाई अति सभ्य भाषाले सामाजिक सञ्जालमा बस्दिनु होला। त्यो नै हाम्रो मानव हो, त्यो नै शिक्षाको यो 2021औँ शताब्दीको शिक्षा भन्ने हुन्छ। जो जस्ता साथीभाइहरूले यस्ता अहिलेको 21औँ शताब्दीमा शब्दहरू युज गर्नुभएको छ सामाजिक सञ्जालमा, त्यो अति अति अपाच्य र अति अनपढ, अति नै त्यो जङ्गलबाट निक्लेको भाषालाई लाग्छ। त्यसले गर्दा अति सभ्य भइदिनु होला। मेरो चाहिँ सम्पूर्णलाई आजको चाहिँ अरू केही छैन, मलाई कोही पार्टीलाई लक्ष्य होइन, मैले चाहिँ सबैलाई अनुरोध मात्रै गरेको कि सभ्य भाषा बोलिदिनु भनेर। आज चाहिँ मेरो आफ्नै तेह्रथुम जिल्ला बासी साउदी जेलमा होइन भाइ, हजुरकोबाट मैले थाहा पाएँ, ए दुबई जेलमा पर्नुभएको रहेछ, हजुरले नि यो बारे भनिदिनु होला र म पछाडि भन्छु, मलाई त्यति
होइन, दुबईमा हुनुहुन्छ। यस्तो दादा, अब हजुर। हजुर हजुर। हजुर, अवश्य अवश्य पनि दादा। अब जस्तै सामाजिक काम गर्ने क्रममा राम्रा कामहरूको त समाजमा अवश्य पनि विरोध हुन्छ होइन। राम्रा काम गर्नलाई, राम्रो काम गर्ने व्यक्तिहरूलाई अलिकति विरोध गर्ने, नकारात्मक कुराहरू गर्ने, अलिकति त्यस्ता कुराहरू त चलि नै रहन्छन् समाजमा। त्यसै गरी सामाजिक सञ्जालमा हामीले चाहिँ कस्तो भने ती गल्ती, कमी कमजोरी, ती नराम्रा कुराहरू हुँदै गर्छन्। आफू राम्रो काम गरेर अगाडि बढ्दै गर्ने व्यक्तिले चाहिँ राम्रा कामहरू गर्दै नै अगाडि बढ्नुपर्छ। त्यस्ता कुराहरूलाई, ती गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्झनु हुँदैन। अब जस्तै उहाँहरूले गल्ती देखाइदिनु भएको छ भने गल्ती पनि गरिँदैछ, हामीले गल्ती गरेको छ भने अझै अगाडि बढ्नको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ, गल्ती पो गरेको छु कि मैले भन्ने एउटा हिसाबले। र आज चाहिँ एकदमै दाइ पनि अब तेह्रथुम जिल्लाकै हुनुहुन्छ, त्यसै गरी म पनि तेह्रथुम जिल्लाकै, र सामाजिक कार्य जुन सामाजिक क्षेत्रमा हामीले चाहिँ काम गर्दै अगाडि बढ्ने क्रममा विभिन्न दुखी पीडितहरूलाई सहयोग गर्दैछौँ। परदेशमा रहेर दादाले पनि एकदमै धेरै गर्नुभएको छ। दादाको ठाउँमा त म त एकदमै सानो अंश, एकदमै थोरै मात्रामा छु होइन। त्यही भएर जसरी एउटा जुन समस्या गाउँघरमै आइपरेको छ र देश विदेशमा बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सानो आग्रह छ, एकदमै रिक्वेस्ट छ कि दुबईको अबुधाबी जेलमा चाहिँ हाम्रो तेह्रथुम जिल्लाकै साबिक ओयाकजुङ र अहिलेको फेदाप गाउँपालिका वार्ड नम्बर 2 का चाहिँ खड्ग बहादुर जोगी जो फिलिपिनी नागरिकसँग सँगै काम गर्दा रहेछन् एउटा कुनै साइडमा र ड्युटी जाने क्रममा चाहिँ एकदमै गाडीबाट चाहिँ ती नागरिक चाहिँ पछाडिको ढोकाबाट चाहिँ झरेछन् जुन जहाँसम्म बुझेअनुसार। र ती नागरिकलाई चाहिँ अब हो साथी झरे भनेर चाहिँ हामी नेपालीहरूको मन अलिकति दयालु नै हुन्छ, त्यसैले चाहिँ उहाँलाई चाहिँ बचाउनको लागि अथवा उहाँलाई चाहिँ के भयो भनेर यसो समाउँदाखेरि चाहिँ उहाँको फिङ्गर परेको कारणले गर्दाखेरि ती व्यक्तिलाई जेलमा चाहिँ जुन तपाईँको तिनलाई चाहिँ उहाँको अझै ठुलो सुपरभाइजरलाई सोद्धाखेरि के गरौँ भन्दाखेरि हस्पिटल पठाइदिनु भन्ने कुरा भएछ। कुरा भइसकिसके पछाडि चाहिँ उहाँलाई हस्पिटल पठाइदिनु भएछ। हस्पिटल पठाइदिइसकिसके पछाडि चाहिँ उहाँ जुन जो फिलिपिन नागरिकको चाहिँ मृत्यु भएछ। अनि पछि उहाँले चाहिँ उसलाई उठाएको कारणले गर्दा उहाँको फिङ्गर परेको कारणले उहाँलाई नै चाहिँ अब मार्ने व्यक्ति वही हो भन्ने हिसाबले उहाँलाई नै जेल अनि त्यसै गरी 5 वर्षको जेल सजाय अनि 2 लाख दिराम यानि कि 58 देखि 60 लाख रुपैयाँ भनौँ त्यति चाहिँ ब्लड मनी सुनाइएको रहेछ। र अब घर परिवारमा म भर्खरै 2 हप्ता अगाडि उहाँको घरमा पुगेर आएँ। अवस्था एकदमै दयनीय छ, एकदमै बुढी आमा हुनुहुन्छ, त्यसै गरी छोराछोरीहरू अनि उहाँको श्रीमती हुनुहुन्छ। मैले एउटा सानो भिडियो पनि बनाएको थिएँ। एकदमै रातिको समय पुगेको थियौँ लेकको ठाउँमा, एकदमै गरिब परिवारहरू हुनुहुन्छ अनि बुढी आमा हुनुहुन्छ, त्यति राम्रो कान पनि सुन्नु हुँदो रहेनछ होइन। त्यही भएर उहाँसँग चाहिँ थोरै उहाँको परिवारको सानो भिडियो मैले फेसबुकतिर पनि लगाएको थिएँ। त्यसै गरी अब केही समय जुन केही दिन पछाडि काठमाडौँमा पनि जुन टेलिभिजन लगायत विभिन्न कार्यक्रममा पनि उहाँको परिवारलाई लिएर जुन अहिले समिति बनेको छ त्यो बचाउ अभियानको त्यो समितिमा चाहिँ समितिका व्यक्तिहरू उहाँको परिवारलाई लिएर आउँदै हुनुहुन्छ, उहाँ बचाउनुपर्छ भन्ने हिसाबले।
भाइ बोल्दै भने एकै मिनट मैले रोकेँ।
हजुर हजुर
यहाँ धेरै साथी जोडिन खोज्नु भएको छ। यो कुनै यो तर्क वितर्क गर्नलाई विषय लिएको होइन, त्यसले गर्दा I'm very sorry. मैले चाहिँ के भन्न खोजेको छु भने मैले फेसबुकमा लाइभै दिनुपर्ने कारण बिचरा धेरै वर्ष अघि थाहा नपाइसकेर दुःख पाउनु भएर छ। यो सबैलाई अनुरोध गर्न र सबैबाट सहयोग होस् भन्ने भावनाले मैले फेसबुकमा लाइभ गरेको हो। त्यस्तो अन्यथा नमानिदिनु होला कसैले पनि। यसलाई सम्पूर्ण अहिले जति हेर्नुभएछ भाइ बहिनीहरूले मेरो अथवा दिदी दाजुहरूले सबैलाई मेरो नमस्ते पनि छ। र हामी चाहिँ के पऱ्यौँ भने म देव भाइलाई नि मैले देखेको छैन र मैलाई नि उहाँले देख्नु भएको छैन, यही यस्तो मात्रै हो। तर चिन्ता गर्दै गर्दा तेह्रथुम जिल्लाका पर्दा छौँ हामी, त्यसले गर्दा अरू ठाउँबाट त हामीले सहयोग गरिरहेछ भने हाम्रो तेह्रथुम जिल्लामै परेकाले हामी दुईजनालाई लाइभमा आएर बोलौँ न केही सहयोग हुन्छ कि उनका लागि, उद्धार हुन्छ कि गरिब परिवारका लागि भन्ने हिसाबले यो हामी दुईजनाको सल्लाहले गरेका हौँ।
हजुर हजुर हजुर
यसमा अन्यथा नलिदिनु होला। र मेरो सम्पूर्ण मित्रहरूलाई सबैजनाले भएको सहयोग गरिदिनु होला। म मार्फत होइन, यो म रकम उठाउने होइन, हाम्रो देवले जान्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई अनुरोध मात्रै गर्न आएको हो। र मेरो तर्फबाट यो लाइभमै म भनिदिन्छु, मेरो तर्फबाट उहाँलाई 2 लाखको सहयोग घोषणा गर्छु। र मेरो श्रीमती र म भएर यही ठाउँबाट अहिले लाइभबाटै मेरो तेह्रथुम जिल्लावासीलाई मैले 2 लाख सहयोग गर्ने घोषणा गर्छु। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूले यो सम्झिदिनु होला, कोही पनि कसैले केही भनेर निराश नभइदिनु होला। म निडर र र मैले अस्ति भनेको छु, म कुनै हतोत्साहित कसैले केही भन्दा हुन्न। मेरो एक मुठी सास र एक मुठी खुन मेरो शरीरमा हुन्जेल म एकदम जरुर गरी नै लाग्नेछु भन्न चाहन्छु। हाम्रो देव भाइको लाइन काटे जस्तो छ बाबा, त्यहाँबाट रिक्वेस्ट गर्नु होला। मेरो मिसेस नै दुई चार कुरा बोल्ने भन्छ, बोल्न त
त्यहाँ भाइ पनि हुनुहुन्छ,
भाइ भएन, आफ्नो भाइ आउला नि त,
त्यहाँ एड गर्नु नि कसरी। नमस्कार सबैजनालाई। अब सबैजना हेरेर बस्नुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हाम्रो तर्फबाट नमस्कार छ। सबैले हेरिराख्नु भएको छ। अब के भन्छु भने सबैले पनि चिन्ता पीडितहरू सबैले गर्नु भएकोमा अब त्यसमा सबै कोही चिन्तित कोही पीडित नहोइदिनु होला, त्यो अब हौसला दिनु होला, अब यस्तो सहयोग गर्नु होला, यस्तो कामलाई अब गर्दै जानुपर्छ होइन।
त्यो बारे केही अगाडि केही हौसला दिनु होला, तपाईँहरूले सहयोग गर्नुहोला।
कुनै पनि हामीबाट बिचरा चिन्तित अब कसैलाई कति अब भयो होला, हामीबाट कोही नराम्रो जति भए पनि अहिले अब त्यसलाई सबै समेटेर अब हामीले जति पनि हामीले अब त्यो सबै हाम्रो अब हाम्रो जिम्मामा हाम्रो सबै गरिसकेका छौँ र यसमा कुनै पनि अब कुनै आवाज पनि कुनैले कसैले केही नउठाइदिनु होला।
त्यो कुरै भनिराख्नु पर्दैन।
अब जति जे भयो चिन्ता पिर हजुरहरूलाई पिर मार्का परे पनि हामी अब क्षमा चाहन्छौँ त्यसमा। र अहिले अब यो एउटा देव भाइ भन्नेले चाहिँ एउटा एकदमै दुःखको कुरा
त्यो भाइको भन्नेले चाहिँ नभन्नु, अब भाइले भन्नु,
हजुर भाइले एकदमै अब त्यो गर्दाखेरि चाहिँ हामीले अब त्यस्तो कुरा सुनेर अहिले यो फेसबुकको लाइभमा गरिरहेछौँ। अब जति सक्छौँ जहाँ जहाँबाट जति हुन्छ चाहिँ आफूले अब गर्नुपर्ने हुन्छ बाबा।
यो भाइ के भन्नु छैन।
अब त्यही भन्नलाई अब हामी आज यो यहाँ छुट्टीको दिन थियो, त्यही भएर म पनि दुई शब्द बोलौँ भनेर जति पनि हाम्रो लागि अब चिन्तकहरू हुनुहुन्छ, जति पनि दुःख जहाँबाट जे जे गरिराख्नुपर्छ, हामीलाई जति सहयोग गर्नुपर्छ, हामीलाई पिर मार्का जति पनि पर्ने मान्छेहरूलाई अब हामीले के भन्छौँ भने अब यो हामीले जस्तै यो सबै भएर अब मिलिसकेको कुरालाई कसैले पनि अगाडि अब कसैले नफैलाइदिनु होला, अगाडि कसैले नबढाउनु होला।
अच्छा ल ल ल बोलेछु। 2 लाख रुपियाँ
अब हामी यसमा हामी सबै आफूले अब सबै भइसकेको छ, त्यसका कुराका लागि पनि होइन।
त्यो नभन्नु के त्यस्तै, यो त्यो कुराका लागि लिएकै होइन कि
र यो चाहिँ एउटा हामीले कसरी चाहिँ अगाडि बढ्ने, कसरी सहयोग गर्ने भावना चाहिँ छ।
सहयोग।
म सबैलाई यही भन्न चाहन्छु। हस्त नमस्कार सबैलाई है।
यहाँ हाम्रा देव भाइ लाइनमा आउनु भएन, देव भाइ हेर्दै हुनुहुन्छ भने जोडिनु होला एकचोटि। अरू केही कुरो छैन, मेरो चाहिँ हजुरहरूलाई अति नै रिक्वेस्ट, पक्ष विपक्ष हुन्छ, म कसैलाई पनि दुश्मन पनि ठान्दिनँ, ऊ पनि ठान्दिनँ।
कता गयो त्यो मोबाइल कता गयो?
त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न चाहेको भने तपाईँहरूको हौसला माया अति चाहिएको छ। तपाईँहरूलाई यो लाइभबाटै म आह्वान गर्छु, मेरो कुनै गल्ती छ भने तपाईँले भनिदिँदै जानुहोला, म सच्याउँदै गर्छु।
कहाँ गयो मेरो?
कसैका कुरा सुन्दैमा उ गर्दैमा निराश नभइदिनु होला, सधैँ सहयोग गर्नुहोला। मेरो तर्फबाट जहिले पनि म सहयोग गरि नै रहनेछु। सबै मेरा मित्र अथवा राम्रो कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्ने सबैजनामा बुझिदिनु होला, कुनै कुरो नबुझिकन के अरे नखेपिदिनु होला, राम्रो बुझिदिनु होला म कस्तो मान्छे भन्ने। त्यसले गर्दाखेरि 10 जनामा 2 जनाले नराम्रो भनेर 8 जनाले राम्रो भन्यो भने त्यो राम्रै होला भन्ने लाग्छ। त्यो इजरायलमा पनि बुझ्नु होला सबैजनाले। मेरो पूर्ण विनम्र अनुरोध चाहिँ तपाईँहरूलाई कोही पनि निराश नभइदिनु र सबैजनाले सत्य के हो भनिदिनु होला। मैले केही गरी केही कदम त्यस्तो गल्ती गरेको भए काहीँ केही भएछ भने सबैजनाले मलाई सम्झाइदिनु भएको कुरालाई म पाइले पछि मैले भनेको छु सच्याउँदै जान्छु र कोहीबाट मेरो केही त्यस्तो दुश्मन पनि छैन, दुश्मनी मसँग छैन पनि। त्यसले गर्दा हाम्रो देव भाइले हेर्दै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला। हामीले अरू कुरा केही कुरा गर्नलाई यो लाइफमा आएको होइन, उताबाट लागेन भन्दाखेरि यो हाम्रै जिल्लावासी साथीलाई सहयोगको खाँचो परेछ र दाजुले जसरी लाइभबाट के अरे आह्वान गरिदिनु न भन्नुभयो र मैले त्यो गरेको हो मेरो तर्फबाट होइन। अनि मैले हाम्रो पर्वता बहिनी पनि यहाँ एड भइन् होइन, आउँछिन् होला।
दाजु नमस्कार।
बाबा नमस्ते।
दाजु नमस्कार।
नमस्ते बहिनी, म त देव भाइलाई रुँदै थिएँ अनि तपाईँको नि आइराखेको हुनाले।
ए हजुरको महान विचारलाई एकदमै धेरै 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 खुसी छु म। हजुरले सदाबार यसरी नै आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै हजुरले चाहिँ एकदमै जे होस् देशका पीडितहरूलाई चाहिँ हजुरले धेरै ठुलो काम गर्नुभएको छ। ए र यसरी नै सधैँभर हजुरको साथ र सहयोग मिलिरहोस्। र सम्पूर्ण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई नि यसै लाइभबाट के भन्न चाहन्छु भने हामी सबै नेपाली हो। एकैछिन रिसको आवेशमा आएर हामी कसैले कसैमाथि कुनै दुर्व्यवहार गर्नु हुँदैन।
एक मिनट, देव भाइले मलाई के भन्यो, देव भाइले मलाई एक्सेप्ट मी भन्नुभएको छ, खोइ मबाट भएन भाइ, यहाँ ट्राई
हुनसक्छ मान्छेबाट गल्ती पनि हुन्छ होइन। म एकैछिन दाजु म बोल्छु र म सम्पूर्ण जो जति समाजसेवीहरूलाई सबैलाई उच्च सम्मान गर्दै हृदयदेखि नै नराम्रो हामी कसैले पनि नराम्रो नबोलौँ, तुच्छ व्यवहार नगरौँ।
भन्नु।
जिन्दगी भनेको अहिले छ भरे छैन, यो सबै सम्झौता गर्दै कसैले कसैले एकदम ओम भावना नराखौँ। सबैले कृपा गरेर एक अर्कालाई दुःख पर्दाखेरि सहयोग साथ हातेमालो गरेर गरौँ। यस्ता विभिन्न कुराहरूलाई अगाडि नबढाउँ। यसमा चाहिँ जसले अगाडि बढाउँछ कानुनको भागीदारी हामी कोही पनि नबनाउँ, सबैले एकजुट भएर सहयोग गरौँ। हजुरलाई त मैले चिनेको पनि लगभग 25 दिन पनि भएको छैन र पनि हजुरको राम्रो कामको लागि चाहिँ एकदमै हृदयदेखि नै हजुर जस्तै समाजसेवी अरू धेरै नेपालीहरू बन्दै जाउन्, हजुरबाट केही कुराहरू सिक्दै जाउन् भन्ने मेरो पूर्ण आशा राख्दै म यो मेरो लाइफमा चाहिँ हजुरबाट बिदा हुन चाहन्छु, सम्पूर्णबाट बिदा हुन चाहन्छु।
Thank you
र दाजु भाउजू नमस्कार।
नमस्कार नमस्कार, एकदमै खुसी लाग्यो।
बहिनी,
यहाँ भाइले अब त्यो गरेर बोलेर सबै अब बुझ्यो होइन, त्यही हो सबैको भावना, त्यही मालो गरेर सबैले साथमा साथ दिएर सबैले यो काम अगाडि बढाउनु पर्छ।
हजुर
कसैले कसैका कुरा काटेर कसैले यस्तो भनेर यो
होइन, यस्तो कुराले त हामी एक अर्कामा कसैले पनि कुनै हजुर समर्थन हुन्, कसैले पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला कृपया। जो सुकै होस्, जुनै सुकै होस् मान्छे, तिनै भाइ किन नहुन् जसले नराम्रो कमेन्ट गर्छन् उनलाई नि हामीले राम्रो सभ्य बाटामा हिँड्न सिकाउनु पर्छ। हजुरहरू भनेको अलिकति म्याचुरल मान्छे, कुनै हामी सानो मान्छे भएर कोही अलिकति यसो हाम्रो बुद्धि बिग्रियो भने नि हामीलाई सम्झाउँदै अगाडि बढ्ने अग्रजहरूलाई म एकदमै मान सम्मान गर्दै म चाहिँ यो लाइभबाट बिदा हुन चाहन्छु।
हस् नमस्कार।
र नराम्रो भाषा कसैले नबोलाउँ।
thank you,
म यो लाइभबाट बिदा भएँ है त। सम्पूर्णमा नमस्कार।
thank you बाबा। यहाँ हाम्रा देव भाइलाई मैले एक्सेप्ट गर्न खोजेको तर यहाँ मिलेन, आएँ अहिले। देव भाइ लाइनमा आइरहेछ भने भाइ एक्सेप्ट गर्नु है, यहाँ मैले गरिदिएछु
त्यो माथि उ गर्नु न, माथि
भाइ। यहाँ काट्यो, यहाँ पर्वत बहिनी
हजुर हजुर, अलिकति कल मेसेन्जरमा कल आएको कारणले गर्दाखेरि म चाहिँ डिस्कनेक्ट भएँ जोडिनको लागि।
ए काट्यो। हजुर हजुर
म नमस्कार, म एक दुई बात भाइसँग बोल्न मन लाग्यो मलाई पनि लाइफमा।
हजुर, कल आएको आएकै गरेँ त्यही भएर।
अब म धेरै आइरहन्न, अब खास भाइको कुरा मैले सबै बुझेँ।
हजुर हजुर, नमस्कार भाउजू, नमस्कार। हजुर
अब जति जति जहाँ जहाँ सहयोग गर्नुपर्छ, हामी एकै ठाउँको मान्छे हो, कसैले पनि अब यसो गरौँ उसो गरौँ भनेर सबैजना अगाडि अब यसमा बढ्नुपर्छ, सबैले अब गर्नुपर्छ सहयोग होइन, जहाँ जति सकिन्छ आफ्नोले गरिन्छ, तर कसैले पनि उसले यति गर्यो यसले यति गर्यो भन्ने कुरा छैन।
हजुर
र अब धेरै खुसी लाग्यो भाइले अब यसरी लाइफमा अब आज बोल्नु त पर्ने खासै थिएन, र पनि अब एकदमै यो चाहिँ कसरी हुन्छ, हामीले अब एकै ठाउँको भएको हुनाले अब जति हामीले सक्छौँ, अब अरूले जति गर्छन् त अब भाइको मार्फतबाट चाहिँ अब यो गरेर
हजुर हजुर, अवश्य पनि भाउजू है। अब हामी भनेको सामाजिक क्षेत्रमा दुखी पीडित व्यक्तिहरूलाई साथ सहयोग गर्ने एउटा जो कोही व्यक्ति पनि अब दुखी पीडित व्यक्ति हो, मेरो विचारमा चाहिँ जो कोही व्यक्ति पनि त्यसरी दुखी पीडितलाई जुन साथ सहयोग गर्ने सामाजिक काम गर्नको लागि चाहिँ एउटा न एउटा कि त दुःख कष्ट परेको हुनुपर्छ, त्यतिकै मान्छेले धेरै भएर त्यस पछाडि चाहिँ त्यतिकै पैसा फालेको यो पनि हुँदैन होइन। एउटा आफूलाई पनि पीडा परेको कारणले गर्दाखेरि आफूलाई जस्तै त्यो व्यक्तिलाई पनि त्यस्तै परेको छ, त्यस पछाडि चाहिँ त्यो व्यक्तिलाई सहयोग गर्दाखेरि उसलाई उद्धार हुन्छ, उसलाई राहत मिल्छ भन्ने हिसाबले चाहिँ हामीले जुन
एकदम खुसी।
एकदम समय अवधि पनि एकदमै छोटो छ हामीसँग, जो खड्ग योगी होइन
ल एकदमै
यही कुरा गर्नु फेरि भाइलाई फेरि
जेलमा हुनुहुन्छ।
अरू केही कुरोलाई म आएको
पनि कुरा गरौँला है,
हजुर
लाइफमा भाइको गएर भाइले रिक्वेस्ट राख्दा आफ्नै जो
हजुर
आफ्नै जिल्लाको आफ्नै ठाउँको
मानवता हो त्यहाँमाथि नै आफ्नै जिल्ला पनि पर्नु भएछ र भाइको रिक्वेस्टमा मैले लाइभ गरेको।
हजुर
सम्पूर्ण जिम्मा उहाँ भाइले लिनुभएछ। म चाहिँ हजुरहरूलाई रिक्वेस्ट मात्रै गरेको हो। मैले अघि नै आफ्नो तर्फबाट म 2 लाख सहयोग गर्छु भनेर घोषणा गर्दैछु र जति पनि रकम आए भएमा हाम्रा देव भाइसँग कन्ट्याक्ट गरिदिनु होला। म यसतर्फ कुनै जिम्मा लिने छुइनँ र लिएको पनि छुइनँ। म यस्तो काम अहिलेसम्म गरेको छुइनँ।
यस्ता काम गर्दै जानुपर्छ भन्दै अब हामी चाहिँ यो लाइभबाट बिदा हुन्छु भन्नु न।
अहिले 33 वर्ष यो क्षेत्रमा गर्दा मैले यो यस्तो गरिनँ। आफै जो छ त्यसलाई प्रत्यक्ष म आफै दिन्छु र यो कामको जिम्मा उहाँ देव भाइले लिनुभएको रहेछ। कोही केही भएमा तपाईँहरूलाई राम्रो लागे, दया लागेमा देव भाइसँग इजरायलमा बस्नुहुन्छ होला, उहाँले अहिले फोन नम्बरसहित भनिदिनुहुन्छ, कन्ट्याक्ट गरिदिनु होला उहाँलाई।
हजुर, त्यही त, जस्तै मैले यो घटना चाहिँ त्यतिकै जुन रहिरहेको अवस्था रहेछ। सुन्नुहोस्, अब सबैजना जति पनि हेर्दै हुनुहुन्छ लाइभबाट, मेरो साथीहरू अनि दाको साथी हुनुहुन्छ अनि सेयर पनि गर्दै हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र जस्तै उहाँलाई 5 वर्षको जेल सजाय भनेर जेल सजाय अनि जुन 60 लाख रुपियाँ चाहिँ उहाँलाई ब्लड मनी स्वरूप सुनाइएको थियो रहेछ, जुन हामीले एमबिसी मार्फत बुझ्यौँ, दुबईको एमबिसी जुन महामहिमज्यूसँग आधिकारिक रूपमा बुझ्दाखेरि उहाँले चाहिँ भनेअनुसारले नै हामीले चाहिँ अनि यो प्रक्रिया पनि थालेका हौँ। र यसको पनि समिति एउटा बनेको छ, एउटा बाटो कसरी चाहिँ जाने के गर्ने भन्ने हिसाबले यसो गर्नुपर्छ, मिडियामा चाहिँ हामी जानुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई भनेपछि एउटा समिति बनेको छ त्यसमा। र म परदेशमा भएर पनि सम्पूर्ण सङ्घ संस्था दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सम्पूर्णलाई चाहिँ उहाँहरूले गर्नुभएको सहयोगलाई जो मसँग आबद्ध भएर सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई उहाँहरूको सबै डिटेल राखेर सहयोग गर्ने व्यक्तिहरूको चाहिँ डिटेल मैले राख्नेछु, मबाट सहयोग गर्ने हुनाले। त्यसै गरी खाता नम्बर पनि रहेको छ, त्यहाँ पनि उहाँहरूले सम्पूर्ण डिटेल हेर्न सक्नुहुनेछ, जुन खड्ग जोगी नेपाल बचाउ।
सबभन्दा बेस्ट चाहिँ भनेको तपाईँको हजुरको फोन नम्बर दिए कन्ट्याक्ट गर्नुहुन्छ र उहाँहरूले अनि डिटेल दिन सजिलो हुन्छ। फोन नम्बर चाहिँ
हुन्छ, मेरो नम्बर उहाँको जुन हामीले त्यहाँ खड्ग बहादुर जोगी बचाउ अभियान भन्ने जुन नेपाल फर्काउ अभियान भन्ने पेज छ, त्यहाँ पनि डिटेल अपडेट भएको छ त्यसमा, अथवा मलाई सम्पर्क गरेर पनि 0097253432557 1 00972 53 43 25 571मा चाहिँ मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। जो सहयोगी मनका धनी हुनुहुन्छ होइन, उहाँहरूले तब दाले पनि गर्नुभएको छ। त्यसै गरी म पनि गर्छु, तपाईँहरूको सहयोग मात्रै चाहियो, तपाईँहरूले मात्रै गर्नुपर्छ भन्ने कुरो होइन। यहाँनिर म पनि सहयोग गर्छु जो खड्ग जोगी हुनुहुन्छ। अब विभिन्न देशमा विभिन्न ठाउँमा त हामीले त्यति धेरै सहयोग गर्दैछौँ, गरेर आइरहेका छौँ यताउता भने उहाँलाई निकाल्नको लागि किन नगर्ने भन्ने हिसाबले म पनि मेरो व्यक्तिगत तर्फबाट 1 लाख रुपियाँ सहयोग गर्छु होइन, उहाँलाई निकाल्नको लागि।
ल भाइ, यो ल भाइ एकदम त्यतिकै लागि धन्यवाद भाइलाई, किनभने यो लामो भयो भने पनि अलिक राम्रो हुँदैन।
हजुर
हजुरलाई एकदम मेरो चाहिँ भनाइ सम्पूर्ण जति पनि त्यहाँ नम्बर दिनुभएछ, हजुरहरूलाई राम्रो लाग्यो र केही दया पलायो भने उहाँहरूलाई सहयोग गर्नलाई उहाँलाई नेपाल फर्काउँ।
हजुर
एकजना एकदम अब शब्द त्यो त ननिकालौँ, तर पनि अब जोगी परिवार अब अलिकति घरायसी स्थिति कमजोर भएका मान्छेलाई त्यस्तालाई सहयोग गर्नु नै हाम्रो धर्म र मेरो चाहिँ लक्ष्य पनि त्यस्तैतर्फ मात्रै हो।
हजुर
त्यसले गर्दा सबैजनालाई सक्यौँ भने सबैले सहयोग गरौँ, नसके नि राम्रो मनले सच्चा मनले नेपाल आउन् भन्ने प्रार्थना गरिदिउँ होइन।
हजुर सपोर्ट। हजुर हजुर अवश्य पनि।
त्यति चाहिँ एक अझै पनि हजुरलाई एउटा रिक्वेस्ट मेरो, कोही पनि मेरा के अरे पक्ष मित्रहरूले कसैले नि यो सञ्जालमा अब असभ्य शब्द नबोलिदिनु होला कसैले कसैप्रति भन्दै आजलाई चाहिँ अब यति नै गरौँ है।
हामी हामी सम्पूर्ण जति पनि फेसबुक लाइभमा हेर्नु भने हुने चाहिँ दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यसै गरी जति पनि हुनुहुन्छ सबैले हेर्दै हुनुहुन्छ। विस्तृत जानकारी के भएको हो, कसो भएको हो, हामीले अब लाइभमा बोलिरहँदा उहाँहरूलाई थाहा भएन भने हामी फेसबुकमा हेर्न पनि सक्नुहुन्छ अथवा जानकारी लिन पनि सक्नुहुनेछ। इमोमा कल गर्नुहोस्, इमो चालु छ होइन। भिडियो चाहियो भने भिडियो पनि अवश्य म पठाउनेछु उहाँहरूलाई। जुन खड्ग छन्।
अघि पनि अलिअलि त हो होइन।
हजुर हजुर, जुन एकचोटि म पुनः पनि रिपिट गर्छु अन्त्यमा, खड्ग योगी जोगी जुन तेह्रथुम फेदाका खड्ग जोगी चाहिँ अबुधाबीको जेलमा छन् 4.5 वर्षदेखि। उहाँलाई चाहिँ 60 लाख ब्लड मनीको आवश्यकता छ। अब त्यो पैसा चाहिँ उहाँ नगर्दा उहाँलाई चाहिँ मृत्युदण्ड दिन्छ।
सहयोगी मनहरू हुनुहुन्छ भने उहाँलाई निकाल्नको निम्ति, उहाँलाई त्यो जेलबाट चाहिँ नेपाल उद्धार गर्नको निम्ति तपाईँहरू सम्पूर्णको सानो सहयोगले पनि एकदमै ठुलो हुनेछ सहयोग गर्नको लागि।
बाबा
यति नै
मलाई हेर्न यहाँ त्रिसा खापुङ बहिनी, देव भाइ, रविन पोखरेल, वीरेन्द्र, विष्णु कार्की अनि ओमराज, हाम्रा विष्णु कार्कीहरू, उदित जति पनि हुनुहुन्छ नाम सबैको लिन सक्दिनँ होला। उदित खत्री अनि हाम्रा दुर्गा गुरुङ, तिलप्रसाद राई दाजु, नारायण जीएमसी भाइ, नारायण बास्कोटा, चित्र हेम, राजेन्द्र खड्का, यता धेरैजना अमृत थापा हुनुहुन्छ, जित राणा, यी सम्पूर्ण दिदीभाइ दाजुबहिनी होइन, मैले नाम सबैको पढ्न सकिनँ, उत्तर दिन सकिनँ होला। मेरो नमस्ते एन्ड सबैको शुभ दिन र शुभ नाइट रहोस् भन्दै आजलाई चाहिँ बिदा। सम्पूर्णलाई सम्पूर्णले सहयोग गरिदिनु होला, तिनको उद्धार होस्, तिनी नेपाल फर्केर आउन्, हाम्रो शुभकामना छ है।
हजुर अवश्य पनि म पनि है त दाजु।
ए भाइलाई चाहिँ लाइनमा आइदिनु भयो, धन्यवाद बाबा, thank you है।
हस् हस् दादा।